चौधौं त्रिवर्षीय योजनाका लागि जनकपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले योजना कार्यान्वयनमा तीव्रता ल्याउन र कार्यान्वयनमा संवेदनशील हुन आयोगका पदाधिकारी तथा कर्मचारीहरूलाई आग्रह गरे। मधेसलाई अन्नको भण्डारको रूपमा भनिए पनि एउटै कृषि अध्ययन गर्ने कलेज नहुनु, सिँचाइको सुविधा 2 दशकमा प्रगति नहुनु, हुलाकी राजमार्ग निर्माणमा सरकार गम्भीर नहुनु, त्यसैगरी सुनकोशी कमला डाइभर्सन निर्माण परियोजना कार्यान्वयन चरणमा नगएको प्रति सहभागीहरूले आपत्ति जनाए। पहाड र मधेसलाई एकै प्रकारको नीति कार्यक्रमले विकास हुन नसक्नेमा सहभागीहरूले जोड दिए।
तराई क्षेत्रमा सिँचाइको राम्रो व्यवस्था हुँदैन। एउटा उत्पादक तराई सरी कृषि क्षेत्रको उत्पादकत्वलाई कुनै पनि हालतमा बढाउन सकिँदैन। त्यसैले यो कुरोलाई राष्ट्रिय योजना आयोगले एकदमै गम्भीरताको साथ लिएको छ।
अन्तिम समयमा विकासको बजेटहरू आउँछ, एक हप्ता पनि बाँकी हुँदाखेरि विकासको बजेट आएको हो र त्यो नियत के हुन्छ भने मधेसमा विकासको बजेट पाओस्, तर जहाँ विकास नहोस् फर्केर फेरि जहाँबाट आएको छ त्यहीँबाट फर्कियोस्।
कार्यक्रममा आयोगका सदस्य कामानन्द देवले आफ्नो ठाउँको विकासमा आफै अग्रसर हुनुपर्नेमा जोड दिँदै विकास निर्माणलाई गति दिन आफ्नो अग्रसरता कायम राख्न सहभागीहरूलाई सुझाव दिएका थिए। कार्यक्रममा आयोगका सदस्य सचिव सुरेशमान श्रेष्ठ, सहसचिवहरू लालशङ्कर घिमिरे, तुलसी प्रसाद गौतम लगायतले चौधौं राष्ट्रिय योजनाको विविध पक्षबारे विवरण प्रस्तुत गरेका थिए।